विरुद्ध चाहिँ हामी स्ट्रङ रूपमा जान्छौँ नै। तलब नदिएकाहरूको विरुद्ध नै आवाज उठाएर हामीले धेरैलाई तलब दिलाउने काम पनि गरेका छौँ। दूतावाससँग समन्वय गरेर दूतावासले नथाहा पाएका कुराहरूलाई पनि हामीले चाहिँ कानकै जालीमा हामीले चाहिँ ल है सर भनेर प्रमाणसहित पनि दिएका छौँ। अब चेलीबेटी बेचबिखन त यो भइरहेको छ, नेपाल सरकार पनि एकदमै यसमा चाहिँ कडा अहिले चाहिँ नयाँ कानुन पनि ल्याएको छ होइन। हामी विगत 2 महिना अगाडि म छुट्टी जाँदाखेरि चाहिँ हामीले चाहिँ श्रम मन्त्रीलाई नै भेटेर यो विशेष गरेर भन्नुपर्दा 75 केडीको चाहिँ हामी 5जना बसेर तपाईँले रामजी यादव अहिले जो श्रम मन्त्री हुन्छ उहाँलाई हामीले तपाईँले यो चाहिँ कुनै पनि हालतमा रोक्नु पऱ्यो भन्दाखेरि उहाँले चाहिँ सिधै यहाँ हाम्रो दूतावासको 2-3 जनाको नाम पनि भन्न लगाउनु भयो। हामीले नाम शुद्ध भनेर फोन नम्बर शुद्ध दिएर अब यो भित्री भित्री के भइरहेको छ त्यो हामीलाई थाहा भएन, तर उहाँहरूको प्रतिबद्धता अनुसार एकदमै न्यून तलब भनेको 75 केडी चाहिँ हामी रोकेर छोड्छौँ। बेसिक स्यालेरी यो हट्छ र मलाई लाग्छ यो पहिला मात्रै डिमान्ड पास भएको अहिले आइरहेको छन्, अब नयाँ पास नहोला होइन।
हजुर,
हामीले चाहिँ यस्तै यस्तै कुरामा चाहिँ यो समाजमा चाहिँ एउटा सकारात्मक सूचना दिने र यस्तै कुराहरूलाई चाहिँ कार्यान्वयन गरोस् भन्ने हामीले चाहिँ एउटा ठेस धक्का दिने चाहिँ हामीले सम्बन्धित ठाउँमा हामीले गरिरहेका छौँ। आगामी दिन पनि त्यही गर्छौँ।
ठिक छ, एकदमै राम्रो कुरा हो दाइ। अनि जुन 75 केडीको कुरा उठ्यो, जुन यो त अब भोलिको दिनमा रोकियो भने धेरै नै राम्रो हुन्छ र धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूले राहत पनि पाउनुहुन्छ। र अब नेपालबाट नयाँ आउने नेपाली दाजुभाइ दिदी, पहिलाको स्थिति जस्तो थियो त्यो छोडिदिउँ, त्यो छुट्टै बाटो भयो। तपाईँले पनि यो विषयमा धेरै पटक बोल्नु पनि भयो, मैले देखेको पनि छ, सुनेको पनि छु। तर अब नयाँ आउने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, कुवेतमा आउने दाजुभाइ दिदीबहिनीहरूलाई?
विशेष गरेर भन्नुपर्दा नयाँ आउने जति पनि हाम्रो दाजुभाइ दिदीबहिनी नेपाली श्रमिकहरूलाई चाहिँ मेरो सबभन्दा सुरुमा त उहाँहरूलाई के भन्न चाहन्छु भने त्यो घराइसी काममा त आउँदैन आउनु अहिले होइन, किनभने विभिन्न बाटो हुँदै यो India, Bharat, Qatar, Saudi, Oman हुँदै धेरै भित्रिरहेको छ।
हजुर,
यो चाहिँ नेपाल सरकारले चाहिँ बन्देज गरेको भिजा हो, तैपनि अब इलिगल रूपमा पैसा लाग्दैन तिनीहरूलाई आउनलाई होइन, नआउनलाई। अब बेरोजगारी छ नेपालमा आउँछन्, तर यहाँ आएर एकै दिन दुवै दिन चाहिँ हामीसँग चाहिँ मारेर काट्यो लाउन बचाइदिनु भने अहिले मात्रैको कुरा हो। अहिले पनि सारा दिदीले हाल्ने बित्तिकै दिदी र म भएर एम्बेसीसँग समन्वय गरेर उहाँलाई भित्र छिराएर आएका छौँ।
हो, अघि अघि
इभन यतिसम्म कि अब उहाँले चाहिँ मार्यो, मलाई एकदमै तनाव भयो भनेर माऱ्यो नै भनेर रुँदै हामीसँग भोइस रेकर्डहरू प्रशस्त छ अहिले भर्खरको मात्रै। उहाँहरूलाई यस्तो काममा चाहिँ नआइदिनु होला। जबसम्म नेपाल सरकारले वैधानिक बनाउँदैन होइन, एउटा चाहिँ श्रम गर्ने वातावरण बनाउँदैन उनीहरूलाई, तबसम्म चाहिँ नआइदिनु नै भन्न चाहन्छु। र मलाई लाग्छ यो छिट्टै उहाँहरूलाई पनि एउटा कानुन ल्याउँदैछ भन्ने अस्ति मन्त्रीबाट नै हामीले सुनेका हौँ, श्रम मन्त्रीले नै भन्नुभएको छ। यस्ता यो श्रमिकहरूलाई पनि जुन चाहिँ यो घरेलु कामदारमा आउँछ उहाँहरूलाई पनि वैधानिक बाटो बनाउने हामी पहल गर्दैछौँ भनेर हाम्रो टिम नै गर्थ्यौँ त्यहाँ त्यतिखेर भन्नुभएको छ। र अन्य कामदारमा आउने, अन्य रोजगारीमा आउनेहरूलाई पनि यति भन्न चाहन्छु, नेपाल सरकारले अहिले कम लागतमा तोकिएको छ होइन, तैपनि एजेन्टहरूले, बिचौलियाहरूले, दलालहरूले चाहिँ क्यास दे पैसा, क्यास पैसा दे भनेर चाहिँ एकदम अब जस्तै अब 10,000 20,000 चाहिँ के अरे तपाईँको के भन्छ त म्यान पावरमा दिन लाउँछन्, बाँकी चाहिँ 1 लाख 1.5 लाख चाहिँ उनीहरूलाई चाहिँ पर्सनल्ली हातमा क्यास दिए भन्छ।
एकाउन्टमा
यो नगरिदिनु हुन मेरो विनम्र अनुरोध छ। दिए पनि एउटा प्रमाण लिएर दिनु होला, ताकि भोलिको दिन तपाईँहरूलाई त्यो फिर्ता आउँछ। लड्नुभयो भने, तपाईँ यहाँ आएर काम बिग्रियो भने, नेपाल जानु पऱ्यो भने सर्लक्कै फिर्ता आउँछ। प्रमाण चाहिँ हुनु पऱ्यो, प्रमाण राखिरहनु होला। र आउनुभन्दा अगाडि चाहिँ कुन कम्पनी कस्तो, आफूले के के गर्नु पऱ्यो त्यो कन्ट्र्याक्ट पेपरहरूदेखि लिएर सम्पूर्ण चिजहरू चाहिँ सुरक्षित राख्नु होला। र कुन दलबाट आएको, कुन म्यान पावरबाट आएको, कुन सङ्घ संस्थामा जाँदै हुनुहुन्छ, कुनमा चाहिँ अब तपाईँ कम्पनी काम गर्ने एकचोटि बुझेर स्टडी गरेर मात्र आउनु होला। र विशेष गरेर भन्नुपर्दा मैले जहिले पनि भन्ने गरेको छु, नेपाली दूतावासमा रहेका हाम्रा केही कर्मचारी, सबै नभनौँ केही कर्मचारीहरू चाहिँ हेरबदल हुनैपर्छ।
हुन्छ, त्यो गर्नै पर्यो।
फोन उठ्दैन कहिले पनि, दिनदेखि फोनै उठ्दैन। यो मैले पटक पटक भएको धेरैजनाबाट पनि र म आफैले पनि प्रयास गरेँ, अझै पनि उठिरहेको छैन। यद्यपि दूतावासबाट चाहिँ हाम्रो उठ्छ टाइममा भनिएको छ, त्यो चाहिँ भएको छैन। यो होस्, यो कार्यान्वयन होस्, हामीले सरकारलाई नै भनेका छौँ, सरकारलाई एकदमै ध्यान आकर्षण गराएको छौँ, गराएको रहेछौँ।
सरकारको ध्यान आकर्षण होस्।
या मिडिया मार्फत होस् या वहीँको टेबल कक्षामा होस् या श्रम मन्त्रीको स्वकीय सचिवलाई नै हामीले कुरा गरिरहेको हुन्छौँ है। अहिले चाहिँ हामीले चाहिँ डाइरेक्ट केही पऱ्यो, यहाँ ठुलै केस भयो भने चाहिँ सिधै त्यो श्रम मन्त्रीको सचिवसँग हामी नम्बर लिएर आएको छौँ, उहाँसँग कुराकानी पनि भइरहेको छ होइन। उहाँसँग समन्वय गरेर यहाँ धेरै कामहरू गरिन्छ र गरिएको पनि छ, आगामी दिनमा पनि गर्छौँ। र नयाँ आउनेलाई मेरो त्यति नै हो, बुझेर आउनु होला अनि राम्रोसँग कम्पनी स्टडी गरेर मात्रै आउनु होला बस। र यहाँको नियम कानुन के के छ पढेर आउँदा अझ बेटर भयो।
ठिक छ दारीबा, तपाईँको यो प्रिसियस टाइमको लागि धेरै धेरै धन्यवाद। यो एउटा अमूल्य समय दिनुभयो होइन, यति बिजी सेड्युल हुँदाहुँदै पनि समय निकालेर केही नेपाली दाजुभाइ दिदीबहिनीहरूको एउटा श्रमिकको हक हितमा केही कुराहरू बोलिदिनु भयो। साह्रै नै राम्रो विषय पनि छ र बुझिहाल्नु भयो होला। जति पनि नेपाली दाजुभाइ दिदीबहिनीले यो भिडियो हेर्नुहुन्छ उहाँले दारीबाले के भन्नुभयो सबै कुराहरू बुझिसक्नु नै भयो होला। र नेपाल सरकारको नि ध्यान आकर्षण होस्, यो जति पनि कुवेतको दूतावासले जति पनि गलत कार्यहरू गरिरहेको छ, यसलाई छिटोभन्दा छिटो समाधान गरेर कर्मचारी हेरफेर गर्ने, बदल्ने, के गर्ने, कसो गर्ने, सबै कुराहरू सरकारले हेरोस् भन्ने पनि मेरो पनि एउटा चाहना हो, होइन? भोलिको दिनमा एउटा राम्रो होस्, राम्रो भयो भनेदेखि त्यहाँको एउटा कर्मचारी मात्र बदलियो भनेदेखि भोलि आउने श्रमिकहरूले दुःख पनि पाउँदैन थियो नि भन्ने एउटा आशा पनि छ। र एकदमै धेरै धेरै धन्यवाद है यो टाइमको लागि, एकदमै खुसी छु है। हस् हस्, धन्यवाद एकदम।
धन्यवाद हजुरलाई पनि।